कोसी नामकरणको विरोधमा उत्रिएका प्रदर्शनकारीले झापाको दमक नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। यस्तै उनीहरूले दमकका विभिन्न वडा कार्यालयमा पनि तालाबन्दी गरेका छन्। वडा नम्बर 6 को कार्यालयमा तालाबन्दी गरेर पुनः दमक नगरपालिकाको कार्यालयमा पुग्दा प्रहरीले ताला फोडेको देखेपछि प्रदर्शनकारीहरू आक्रोशित बनेका थिए। पुनः तालाबन्दीको प्रयास गर्दा नगरपालिका परिसरमा प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भएको थियो। प्रदर्शनकारीहरूले नगरपालिकाको कार्यालयको झ्यालका सिसा पनि फुटाइदिएका छन्। प्रदर्शनकारीहरूले नगरपालिकाको मूल गेटमै पुनः तालाबन्दी गरेका थिए भने विरोध स्वरूप कालो झण्डा पनि गाडेका छन्। पहिचानवादीले कोसी नामकरणको विरोधमा दोस्रो चरणको आन्दोलन गर्दै आएका छन्। आन्दोलनकै क्रममा प्रहरीको कुटाईबाट घाइते भएका पदम लिम्बूको उपचारको क्रममा निधन भएको छ। उनको निधनपछि प्रदर्शनकारी थप आक्रामक बनेका छन्। आन्दोलनमा ज्यान गुमाएका लिम्बूको परिवारलाई प्रदेश सरकारले 3 लाख दिने निर्णय गरेको छ। आन्दोलनकारी उनलाई शहीद घोषणा गर्न माग गरेका छन्।